नमस्कार, स्वागत छ यहाँलाई नेस्ले एभ्रिडे जीवन साथीमा र म हुँ मालविका सुब्बा। हामी सिजन 4 मा छौँ। यो योमा सिजन 3 मा यहाँहरूको औधी माया, सद्भाव र साथले गर्दाखेरि नै यति धेरै मन पराइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र त्यस्तै साथ र मायाको हामीले आशा गरेका छौँ सिजन 4 मा पनि। आजको एपिसोड निकै नै एक्साइटिङ पनि छ र म ज्यादा नै नर्भस छु। हुन त मैले कहिलेकाहीँ कुनै स्पेसल गेस्टहरू आउनुहुँदा या कुनै अमेजिङ पर्सनालिटिज आउनुहुँदा यही नै भन्ने गर्छु, तर आजको एपिसोड पक्कै पनि एक्साइटिङ छ। यदि यहाँले हाम्रो सोसियल मिडिया प्रमोसन्स र हाम्रो टिभीको प्रोमो हेरिसक्नु भएको छ भने यहाँले पक्कै अड्कल त लगाइसक्नुभयो। So without any further ado, let me welcome our special guests for today, the superstar Rajesh Hamal and of course his life partner Madhu Hamal in the show. Rajeshji र मधुजीलाई स्वागत छ जीवन साथीमा।
धन्यवाद।
हजुर, thank you.
Thank you so much. एक वर्ष यहाँहरूको पर्खाइमा थियौँ हामी। लास्ट सिजनमा पनि राजेशजीको टाइम मिलाउन हामी धेरै कोसिस गऱ्यौँ, त्यो गर्दा गर्दै जीवन साथी पनि धेरै लामो भयो। सो राजेशजी नआइकन अब अर्को जीवन साथी हुँदैन कि जस्तो भइरहेको थियो कि यहाँ त झन्डैले, अनि जसरी भए पनि यहाँ आउनुपर्छ भनेर I believe Himalaya टेलिभिजनको यो जुन लन्च थियो एचडीको, त्यसमा तपाईँहरू आएको बेलामा हामीले त ओपनली नै कुरा राखिदिएको थियौँ,
हो र? हो हो हो, त्यही त, उम्किने चान्सै भएन होइन योचोटि।
चान्सै भएन होइन। So thank you so much. यहाँहरूले धेरै ठाउँमा इन्टरभ्युजहरू त दिनुभएको छैन होइन, 5 इयर्स भइसकेछ यहाँहरूको विवाह भएको पनि,
Welcome. 5 वर्ष भयो।
हजुर।
त्यस्तो केही फिल हुन्छ हजुरहरूलाई?
मलाई त लाग्छ, म त 5 वर्ष भयो जस्तो पनि लागेको थिएन है। प्रायः मलाई कसैले सोध्यो भने अफ the head चाहिँ नि म 2-3 वर्ष भयो होला या 2 वर्ष भयो होला भन्छु कि। आज तपाईँले 5 वर्ष भनेपछि पो बाफ्रे थाहा भयो।
थाहा भयो हजुरलाई।
सो ब्याक स्टोरीको बारेमा त अब धेरै कुरा के गर्ने, किनभने यो तपाईँहरूले 3-4वटा मिडियामा भनिसक्नुभयो, थुप्रो पत्र पत्रिकाहरूमा पनि यहाँको लभ स्टोरीको बारेमा त आइसकेको छ। मैले जान्न खोजेको जस्तै मधुजीले एउटा मोडल भएर त्यो बेलामा काम गर्नुहुन्थ्यो होइन, अलिअलि करियर स्टार्ट गरिरहनु भएको थियो, म्युजिक भिडियोजहरू पनि गर्नुभएको थियो राइट त्यतिखेर?
हजुर। छैन भन्नाले त्यो करियर भनेर चुज चाहिँ गरेको थिइनँ, तर मलाई चाहिँ हजुर इन्ट्रेस्ट थियो अनि एउटा कन्टेस्टमा चाहिँ म पार्टिसिपेट गरेको थिएँ, त्यति नै हो मैले।
इन्ट्रेस्ट त्यतिखेर त्यही बेला यहाँले भेट्नुभयो, जज हुनुहुन्थ्यो, त्यसपछि नम्बर्स एक्सचेन्ज गर्नुभयो, त्यसको 2 हप्तामा फोनमा कुरा
हजुर।
एक्सचेन्ज गरेन नम्बर, खालि मैले भिजिटिङ कार्ड मात्रै दिएँ उहाँलाई।
भयो, भिजिटिङ कार्ड दिनुभएको थियो।
भिजिटिङ कार्ड दिइसकेको थिएँ।
त्यसपछि तपाईँले कल गर्नुभयो, उहाँको त्यही दिन बर्थडे थियो रहेछ, तपाईँहरू साङ्ग्रिलामा जानुभयो, बर्थडे डिनर जानुभयो होइन।
हो, कथा सकियो, जीवन साथी खतम। जाउँ अब।
So the audience पनि भनिहाल्छ, the first thing Rajesh Hamalji sir said as soon as he entered the set, he was like, के कुरा गर्ने, कुरै छैन भनेर भनिरहनु भएको थियो क्या।
त्यही त,
But now my question is, Rajesh Hamal त पहिला पनि superstar, when his first film released, त्यो जमानामा भन्नुपर्छ, माइन्ड नभन्नु सर होइन, मैले पनि हेरेको छु त्यति बेला, we were talking about it होइन, ब्याक स्टेज पनि, यत्रो हट प्यान्ट लगाएर होइन, lanky man,
हजुर। उहाँलाई अरू केही थाहा छैन।
अघिसम्म तपाईँको यत्रो थियो, अहिले चाहिँ यत्रो भइसक्यो।
sorry it's getting short by the imagination होइन, त्यहाँदेखि उहाँले एकदमै तहल्का मचाउनु भएको छ होइन।
हजुर।
सो ओभर the years उहाँहरूको अब अगेन विदाउट माइन्डिङ धेरै एक्टर्स एक्ट्रेसेसहरूसँग पनि there was a lot of link up, रुमर्सहरू थुप्रै थियो।
हजुर।
अनि सबैजनाको माइन्डमा चाहिँ के थियो भने राजेश हमालको गर्लफ्रेन्ड या राजेश हमालको फ्युचर वाइफ या जीवन साथी को होला भन्ने सबैलाई, होल नेसनलाई, नेपालीहरू जो बाहिर बस्नुहुन्छ जसलाई राजेश हमाल थाहा छ, everybody is very curious. So the moment जब तपाईँहरूको रिलेसनसिपको बारेमा न्युजहरू आयो नि, तब they're like who is Madhu भन्ने क्वेसन्स थियो नि त। सो मधुको बारेमा पुरानो फोटोहरू राखेर पनि उहाँहरूले न्युज पनि सबै बनाउनु भएको थियो। सो that the Rajesh हमाललाई यहाँले उहाँको बर्थडेमा डिनर जानुभयो होइन, when you met together for the dinner, how did that feel?
भन्छु हजुर। हजुरले चाहिँ कस्तो फिल गर्छ भन्छु न होइन?
मैले होइन, मैले कस्तो थियो भने अब मधुलाई या मधु जस्तै जस्तै व्यक्तिलाई डेटिङ गरेको चाहिँ सायद त्यो मेरो पहिलोचोटि नै थियो होला, किनकि मैले त्यस्तो किसिमले डेटिङ नै गरेको थिइनँ होइन।
सो यहाँले के सोचेर मधुजीलाई इन्भाइट गर्नुभयो बर्थडेमा? First time. Like what do you mean Madhu जस्तो व्यक्ति
त्यही त।
म जस्तो भने अब she was very young, she was innocent होइन। अब अनि पहिला पहिला मेरो अलिकति
थियो?
अब उसको अगाडि के भनौँ थियो, कोही
I'm sure उहाँलाई पनि थाहा होला नि,
होइन, मलाई थाहा छ, उहाँले सबै भनिसकेको छ।
प्रायः कोही विदेशी हुन्थे या को हुन्थे होइन।
या एक्टर्स एक्ट्रेसेसै हुन्थे।
एक्टर एक्ट्रेस जस्तो थिएन, मैले एक्ट्रेसेसलाई पनि डेटिङ गरेको छैन त्यसरी।
थिएन।
अनि प्रायः चाहिँ विदेशी नै हुन्थ्यो जस्तो लाग्छ मलाई त्यो बेलातिर होइन। मैले अनि एक किसिमको कुरा हुन्थ्यो।
हो।
अनि मधुलाई जब मैले डिनरको लागि अप्रोच गरेँ मेरो बर्थडेको दिन, के कुरा गर्ने नै थाहा भएन मलाई खास भने, किनकि ऊ अलि यङ पनि थियो, I think कति 19 years, 20 years,
म क्लास 12मा थिएँ, 18 थिएँ।
18,
हजुर,
18 हुँदा भेट भएको?
पहिला 20 जस्तो लाग्थ्यो, अहिले 19,
वाउ।
तर मैले उहाँलाई म 20 भनेको एज,
19बाट 18। ए
तपाईँले झुट चाहिँ किन बोल्नु भएको?
18 टु यङ। अनि कसरी फेरि उहाँले अब अप्ठ्यारो
अप्ठ्यारो मान्नुहुन्छ?
अनि हामी बस
मान्नुहुन्छ, या मलाई नै अप्ठ्यारो लाग्यो कि म एकदम यङ छु।
What gave you that guts? अब यो क्वेसन मैले एकदम रियलाइज गरेको, as a 18-year old to call राजेश हमाल.
हजुर, मैले कल गरेँ होइन, उहाँले फोन नम्बर दिइसकेपछि मैले त अब के कल गर्ने भनेर कलै गरेको थिइनँ। तर होइन, हजुर थाहा छ नि, एकजना उहाँले एकजना मान्छे हुनुहुन्छ होइन, उहाँले चाहिँ तिमीले अझै राजेशजीलाई कल गरेको छैनौ भन्नुभयो क्या।
त्यो नम्बर दिएपछि आफै लाग्यो।
मैले छैन भनेपछि उहाँले आफै फोन लिएर डायल गरिदिनु भएको।
अनि जब उहाँले बोलाउनु भयो डिनरको लागि, के सोच्नु भएको थियो?
त्यसपछि
Were you excited, nervous?
केही सोचेको थिइनँ।
यतिकै जानुभयो,
होइन, खास के भयो भने होइन, मैले कार्ड दिइसकेपछि उसले मलाई
हजुर, कलै गरेन मैले उहाँलाई।
कति 15-20 दिन हाम्रो कन्ट्याक्टै भएन।
फोन गर्नु भएन? या।
अब 15-20 दिन फोन नभएपछि त म त आफ्नो कार्यमा लागिरहेको हुन्छु होइन। मैले अलमोस्ट बिर्सी पनि सकेको थिएँ। एउटा उसमा गएँ, उसलाई कार्ड दिएँ, फोन गर्ला भने गरेन भनेपछि त मैले 5-6 दिनपछि त बिर्सिसकेँ।
तर उहाँले कल गर्दाखेरि त तपाईँले फेरि डिनरमा इन्भाइट गर्नुभयो नि त।
अनि उहाँले कल गर्दाखेरि उहाँले अनि उसले कल गर्दाखेरि म कहाँ थिएँ, म झापातिर थिएँ कतै होइन, दार्जिलिङबाट आउँदै थिएँ।
त झापा साइडमा एकछिन थियो।
अनि म भद्रपुरको होटलमा बस्दाखेरि उसको फोन आयो 15-20 दिनपछि। अनि फोन आइसकेपछि एकछिन त मलाई चिन्न पनि टाइम लाग्यो,
मैले म मधु भन्दाखेरि को मधु चाहिँ भन्छ थियो।
को मधु होइन, चिन्न टाइम लाग्यो। अनि ऊ भनिसकेपछि अनि मैले सम्झेँ, अनि सम्झेपछि मेरो मुखबाट के आयो भने भोलिपल्ट मेरो बर्थडे थियो कि, अनि भोलिपल्टै म काठमाडौँ जाँदै थिएँ। अनि मैले उसलाई के भने भने भोलि म काठमाडौँ आउँदैछु, मेरो बर्थडे हो, मसँग डिनर खाउन भने मैले। उसले
सो डिनरभरि यहाँहरू खासै बोल्नु भएन,
बोल्यौँ बोल्न त, तर अब के विषयमा बोल्ने भन्ने मैले त्यति ठम्म्याउन सकिरहेको थिइनँ कि उसँग।
बेसिक कन्भर्सेसन।
तर म we went to the flow होइन, बस्यौँ, धेरै बेर पनि बस्यौँ हामी, धेरै बेर बस्यौँ, गफ गऱ्यौँ।
धेरै बेर
हामी कहाँ गएको थियौँ भने
साङ्ग्रिला।
साङ्ग्रिला।
साङ्ग्रिला होटलमा गएको थियौँ। अनि त्यति धेरै मान्छे पनि थिएन। अनि ऊ र म बसेर एक दुई बोतल वाइन पनि खायौँ।
एक दुई बोतल।
अनि
म त्यो पार्ट चाहिँ मलाई याद छैन, साँच्चै हो।
खायौँ नि त वाइन
हो
That's why you don't remember होला नि त, एक दुई बोतल खाएपछि याद नभए।
हो।
होला
अनि सेकेन्ड बोतल चाहिँ नि उसैले खान्छु भनेर मैले अर्डर गरिदिएँ फेरि, हो नि,
हो, मलाई साँच्चै थाहा छैन यो कुरा,
I don't know है, म त पत्याउने कि नपत्याउने भइरहेको छ, बट एनिवेज।
हो हो हो। म चाहिँ त्यति छुइनँ।
थाहा छैन।
अनि त्यही हो। अनि हामी कुरा गऱ्यौँ। अब मलाई ऊ अलिकति इनोसेन्ट जस्तो पनि लागिरहेको थियो।
म इनोसेन्ट नै छु नि, इनोसेन्ट नै छु नि होइन।
अनि इनोसेन्ट थियो होइन।
ओके, एकछिन है त। सो how यो रिलेसनसिप प्रोग्रेस कसरी भयो? Keeping in mind उहाँको तपाईँहरूको एज ग्याप जुन छ होइन, द्याट अनि like levels very different, personalities may be different त्यतिखेर। अहिले त अलमोस्ट सिमिलर नै भइसक्यो होला केही हदसम्म होइन, धेरैसँगै बस्दा बस्दा के कनेक्सन पाउनुभयो एकअर्कामा? मधुजीले भनिदिनुहोस् न त।
कनेक्सन त त्यो सुरुमा त के पनि थाहा भएन, के कनेक्सन छ भनेरै थाहा भएन। तर अब उहाँलाई भेटेपछि उहाँ मन पऱ्यो, अनि त्यस्तै टचमा बसिरहँदाखेरि अब के कनेक्सन के छ कनेक्सन भन्छ त, माया नै होला। मलाई त उहाँ एकदम मन पऱ्यो। अब त्यसपछि अब छोड्नै मन लागेन, छोड्नै मन लागेन मन परेपछि, त्यही भएर अब टचमा बसिराखेँ। त्यही होइन।
के कनेक्सन पाउनुभयो तपाईँले मधुसँग?
त्यही नै हो, मैले अब त्यही नै देखेँ। अब उसले मन पराएर जस्तो पनि देखेँ होइन।
ओहो, हजुरले चाहिँ मन पराइसेन?
अब होइन,
सो उहाँले मन पराउनु भयो र तपाईँले मन पराउनु भएको त होइन नि त।
म पनि अब एट्र्याक्टेड थिएँ, तर अब मेनली त अब उसको नेचर सबैसँग।
तर उहाँले म हो।
अनि मैले उसलाई भनेको पनि थिएँ कि चाहिँ नि अब ऊ त भर्खर त्यो बेलामा 19 थियो। अनि मैले उसलाई भने केही समय ल्याऊ होइन, मन पराए पनि ऊ गरे पनि I mean त्यति don't rush him भनेर।
हजुर,
अनि त्यही बेलामा पनि हामीले त्यही गरेका थियौँ। अब त्यसपछि हामी एकदमै भेट्ने भन्दा पनि खालि इन टच थियौँ। अनि त्यसपछि हामीले के तय गऱ्यौँ भने कमसेकम अब यो यङ होइन, तिमी कमसेकम 5-6 वर्ष 7 वर्ष त उसँग समय छ, त्यति समयसम्म हेर, you might change your mind, you might do this होइन। फेरि मैले पनि ऊ जस्तो त्यति इनोसेन्ट व्यक्तिसँग कमै सम्पर्क थियो मेरो, कमै पहिला पहिला।
अनि so I gave her some time. मैले भने 5, 6, 7 वर्ष हेर, किनकि अहिले तिमीले गरेको decision maybe you might regret later on, होइन?
ओके, ओके, सो एकदम एउटा बिग फुल अन लेक्चर नै पाउनुभयो यहाँले।
फुल अन लेक्चर भन्दा पनि बेसिकली मैले त्यही नै भने हो,
म चाहिँ उहाँले चाहिँ टाइम दिइसकेको रहेछ त्यति बेला, तर मलाई चाहिँ थाहा भएन, म चाहिँ उहाँ रेडी होइसिन्न थियो जस्तै चाहिँ लाग्थ्यो क्या
किनकि म एउटा
ओके, म यसैमा कुरा एकछिन काटेँ है त यहाँलाई।
रिलेसनसिपको लागि, होइन?
हामी यो सोमा एउटा फर्स्ट ब्रेक लिन चाहन्छौँ है त।
हजुर
हामी एकदम इन्ट्रेस्टिङ कन्भर्सेसनमा छौँ आज राजेश हमाल र मधु हमालसँग। मच अवेटेड कपाल हुनुहुन्छ जीवन साथीको लागि। कतै नजानुहोला, will be right back after this short break. पुनः स्वागत छ यहाँलाई नेस्ले एभ्रिडे जीवन साथीमा। म मालविका सुब्बा। आज हामीसँग राजेश हमाल र मधु हमाल हुनुहुन्छ। हामीले अघि तपाईँहरूको रिलेसनसिप प्रोग्रेसनको कुरा गर्दै थियौँ होइन। सो राजेशजीले तपाईँलाई एउटा उहाँको तर्फबाट कुर्ने, टाइम लिने भनेर भन्नु चाहिँ भएको थियो, तर तपाईँलाई रियलाइजेसन भएन या तपाईँले सोच्नुभयो कि उहाँको इन्ट्रेस्टेड छैन भनेर सोच्नु भएको थियो नि त।
हजुर हो।
त्यसपछि के भयो त?
त्यसपछि अब मिलेको टाइममा हामी भेट्थ्यौँ होइन, कुराहरू चाहिँ भइरहन्थ्यो। अब उहाँले त्यही टाइम चाहिँ दिइराखेको थियो, अब तिमी के गर्छौ गर होइन, अब बिहा चाहिँ अहिले होइन, अलिक टाइम अलिक पछि नै गर्ने भनेर सोच चाहिँ थियो उहाँको।
होइन, मेरो के भयो भने अब
रिलेसनसिपमा भइसक्नु भएको थियो,
कति बेला हामी रिलेसनसिपमा भयौँ त्यो पनि थाहा छैन मलाई।
थिएन हामी सायद त्यही कारण नै होला, किनकि अब उसँग चाहिँ नि अब हामी अफेयर गरौँ, रिलेसन गरौँ अनि हेर्दै जाउँ, भएन भने बिहा नगरौँला भन्ने परिस्थिति चाहिँ थिएन उसँग।
It was open, Committed थिएन।
होइन, it wasn't open. होइन, अब रिलेसनसिपमा गएर रिलेसनसिप वर्कआउट गरेन भने बिहा नगरिकन पनि हामी छुट्टिन सक्छौँ भन्ने किसिमको परिस्थिति थिएन कि उसँग।
कमिटेड।
ओके,
जबकि पहिला पहिला मैले चिनेको व्यक्तिहरूसँग चाहिँ नि हामी अब अफेयर हुन्थ्यो होला, रिलेसन हुन्थ्यो होला, अनि कुरा मिलेन भने आफ्नो आफ्नो बाटो पनि लाग्थ्यौँ। तर उसँग चाहिँ नि त्यो वातावरण अलि भएको थिएन। अब उसँग रिलेसनसिपमा अफेयरमा गइसकेपछि कहीँ न कहीँ त्यसलाई कन्क्लुड चाहिँ नि हामीले गर्नुपर्ने हुन्थ्यो, उसको नेचरले उसकोले गर्दाखेरि पनि। त्यस कारण पनि उसँग एकदमै एकैचोटि अफेयरमा जाने, रिलेसनसिपमा जान चाहिँ नि हामी अलि हिचकिचाइरहेको थियौँ।
सो कुन पोइन्टमा गएर did you realize Madhu Hamal will be my wife?
त्यही त, त्यो चाहिँ मलाई पनि थाहा छैन।
के वर्ष लाग्यो होइन, धेरै वर्ष लाग्यो,
धेरै वर्ष लाग्यो हजुरलाई,
Almost 5 years? Almost 5
more
त्यति चाहिँ नि लाग्यो,
years.
देन 5 इयर्स।
5-6 इयर्स लाग्यो। अनि हामीले बिहा गर्नुभन्दा सायद 1-2 वर्ष, 2 वर्ष पछि, 2 वर्ष अगाडि चाहिँ नि हामीले अफिसियली we started हाम्रो चाहिँ नि रिलेसनसिप सुरु भयो। अनि त्यो बेलामा सुरु हुनुको कारण चाहिँ नि किनभने अब यो रिलेसनसिप चाहिँ नि ढिलो चाँडो म्यारिजमै एन्ड हुन्छ भन्ने हामी दुवैले तय गरेपछि we got into relationship. त्योभन्दा अगाडि चाहिँ नि जस्ट इन टच थियौँ हामी, होइन? अनि अब भेट्ने बित्तिकै रिलेसनसिप नहुनुको कारण त मैले भनिहालेँ, किनकि
But were you always, did you ever think that तपाईँ चाहिँ एउटा committed sort of a person हुनुहुन्छ or you'd eventually get married at some point?
म त बिहे नगर्ने किसिमको मान्छे।
Yeah.
हो,
अहिले पनि म मधुलाई भनिरहेको हुन्छु, म खासै विवाह गर्ने मान्छे, एकदम घर व्यवहारको मान्छे होइन म। अब त्यो कोही कोही व्यक्ति हुन्छ, म त्यही नै हो।
Yeah, that's fine. And that's fine. It's okay to be something like that.
मैले उसलाई त्यो भनिरहेको छु, भन्छु पनि, होइन,
त्यो त मलाई थाहा पनि छ।
उसलाई थाहा पनि छ। तर त्यो हुँदाहुँदै पनि हाम्रो विवाह भयो। अब उसको त्यो अन्डरस्ट्यान्डिङ पनि छ, त्यसले गर्दाखेरि मैले अब उसँग विवाह गरेपछि मेरो जीवनशैलीमा पनि त्यति खासै केही मैले परिवर्तन गर्नु परेन।
चेन्ज
Okay, so यहाँले त सेटमा, फिल्ममा धेरै विवाहहरूको सुटिङहरू गइसक्नु भएको छ होइन? आफ्नै साँच्चीकै विवाह हुँदा दुलैको दुला दुलैको गेटअप लगाएर जाँदाखेरि कस्तो फिल भयो थियो हजुरलाई?
त्यो एक्चुअल बिहा गर्दाखेरि चाहिँ मैले भने पनि थिएँ क्यारे, मलाई त सिनेमाको सुटिङ जस्तो लाग्यो चाहिँ मैले भनिरहेको थिएँ, किनकि त्यो त मैले कति गरिसकेको थिएँ।
कस्तो भयो हजुरलाई? खै मलाई थाहा भएन, म त के के भइरहेको छ नि थाहा थिएन कि, अलिकति
ऊ चाहिँ नि अलिकति ऊ थियो।
लस्ट हुनुहुन्थ्यो?
लस्ट टाइपको के हाँसिरहेको धेरै लस्ट कस्तो कस्तो भइरहेको थियो,
मलाई चाहिँ त्यो मेरो एक्चुअल बिहा र मैले अब विभिन्न सेटमा गरेको विवाह, अब धेरैचोटि माला पनि लगाइदिइरहेको थिएँ, त्यो पनि
फरक लागेन।
या, बट this, अब त्यो बेलामा त this was मधु होइन, मधु जोसँग तपाईँले एउटा टाइम स्पेन्ड गरेको कति लामो भइसकेको थियो।
गरिरहेको छु।
अरू त सबै एक्टर्स एक्ट्रेसेसहरू हुनुहुन्थ्यो होला होइन, उहाँलाई त देखिरहने बानी पनि भइसकेको थियो। मधुलाई त सायद त्यस्तो गेटअपमा तपाईँले कहिले पनि देख्नु भएको थिएन होला, फर्स्ट टाइमै थियो होला।
थिएन।
कस्तो लाग्यो फर्स्ट टाइम उहाँ चट्ट दुलै भएर आउँदाखेरि?
हेर्छु हजुरले मलाई, त्यो पनि थाहा के थाहा हेर्छु।
कहाँ हेर्नु भएको थियो होला त?
म त्यस्तो एकदमै हेरेर जज गरिहाल्ने किसिमको मान्छे चाहिँ नि होइन म।
जज भन्दा पनि आवाजको कुरा, कस्तो आवाज भयो हजुरलाई?
अब ठिकै लाग्यो मैले। अब
ठिकै
होइन, त्यो भन्नुको कारण किनभने अब एज अ व्यक्ति उसलाई मन पराइसकेको थिएँ।
उन्नु तर एउटा हुन्छ नि, अब आफू त्यहाँ दौरा सुरुवालमा के लाउनु भएको थियो होला होइन, दौरा सुरुवालै लाउनु भएको थियो होला। मधुजी यस्तो दुलैको रातो साडी लगाएर टक टक आउँदाखेरि कस्तो फिल भयो थियो त्यतिखेर?
भन्छु न आज,
होइन, त्यो चाहिँ खासै के मलाई फिल नै भएन कि मैले खास अब ऊ दुलै भयो, ओहो तिमी दुलैमा त अर्कै रूप देखिरहेछौ या अर्कै ऊ देखिरहेछौ भनेर चाहिँ त्यस्तो नोटिस गर्दिनँ म।
भन्छिन्न क्या भयो। उहाँ आँखाबाट हेरेर सबै त्यो फिल गरिसिन्छ क्या, भन्छिन्न
तर भन्नु चाहिँ हुन्न,
त्यो
भन्छिन्न।
मैले बुझ्दैछु त्यो कुरा, आज थाहा
अँ।
त्यस्तो हो र त्यो त
पाउँदैछु, आज थाहा पाउँदैछु।
तिमीले भनिरहेको छौ मलाई थाहा भएन, तर त्यस्तो गर्दिनँ कि म। अब ए तिमी आज अर्कै देख्यौ ऊ देख्यौ भनेर चाहिँ नि खासै प्रतिक्रिया दिन्न होइन।
ओके, कहिलेकाहीँ गरिदिनुहोस्। I think it will make her feel very special also. It's not that she is not special,
हो र?
होइन र, compliment कसलाई मन पर्दैन?
but yeah, from a woman's point of view, from a woman's point of view त या
ए okay okay,
हो, कम्प्लिमेन्ट होइन कसलाई
मलाई के लागिरहेको थियो भने तिमीले सायद
कम्प्लिमेन्ट
पर्दैन?
मेरो नेचर बुझिरहेको छौ कि जस्तो लागिरहेको थियो।
होइन, नेचर बुझे पनि कहिलेकाहीँ भन्दाखेरि राम्रो हुन्छ
भन्दाखेरि के फरक पार्छ, राम्रो लाग्छ।
ए ल,
होइन र? नेचर बुझ्यो भनेर
ओहो मधु तिमी त आज निकै राम्री देखिरहेको छौ त, के
प्लिज, त्यो चाहिँ होइन,
अब चाहिँ भएन,
यो पहेँलो साडीमा त तिमीलाई कहिले नदेखेको रूप देख्न पाएँ मैले आज,
त्यो चाहिँ होइन,
त्यो त भयो, त्यो त एकदम एक्टिङ।
त्यो त एक्टिङ एक्टिङ।
बाफ्रे।
ओके, अब म यहाँहरूलाई केही फोटोज देखाउँछु। हामीले चाहिँ केही फोटोजहरू लिएका छौँ, त्यो फोटोजको मोमेन्ट्स चाहिँ के रहेछ भनेर म यहाँहरूलाई सोध्छु है त।
हजुर
Let's have the photos. So यो फोटो I guess तपाईँहरूको विवाहकै बेलाको समयको होइन?
हजुर
यो के रिङ सेरेमनी हो
होइन,
हजुर, के
के सेरेमनी भयो?
यो हामीले एक्चुअल बिहा गरेकै बेलाको हो नि होइन?
तर तपाईँले त्यसमा के औँठी लगाइदिँदै हुनुहुन्छ कि के हो?
बिहाकै टाइममा
त्यो बिहाकै प्रक्रिया हो के अरे होइन?
हो, बिहामै हुन्छ नि। यो हाम्रो एकदम सर्टकटमा गरेको बिहा हो, त्यही भएर सबै प्रोसेस
इङ्गेजमेन्ट होइन यो।
होइन, तर हात समात्नु भएको भएर त्यो औँठी लगाइदिएको हो कि के हो?
त्यसमै छ। हो, औँठी लगाएको, औँठी।
औँठी लगाएकै हो।
हजुर,
तर त्यसमा राजेशले किन बसिरहनु भएको छ भनेर मैले बुझिनँ कि।
के थियो यो?
खै थाहा भएन।
होइन, अब म त उसकहाँ आएँ नि त होइन, दुला यो दुलैको तर्फबाट चाहिँ नि आयोजना गरेको हो यो होइन। हामीहरू चाहिँ नि त्यहाँ गयौँ, अनि म गएपछि उहाँहरूले बसाल्नुभयो मलाई होइन। बसालेपछि मलाई पनि थाहा भएन त्यो औँठी, यो इङ्गेजमेन्ट त होइन, यो विवाहकै हो, तर विवाहकै
विवाह नै हो मलाई लाग्छ।
विवाहको बेलामा पनि औँठी लगाइन्छ?
प्रक्रियामा औँठी लगाइदिन्छ होइन,
लगाउँछ, लगाउँछ, लगाउँछ।
अँ, लाउँछ।
लाउँछ हो। अनि त्यसपछि म अब त्यहाँ बसिहालेँ एज अ गेस्ट। त्यो त दुलैको तर्फको ग्यादरिङ हो।
हजुरले एकदमै इन्टिमेट वेडिङ गर्नुभएको थियो होइन, एकदम कम फ्रेन्ड्स अनि
हजुर, हो, हजुर,
हो, आफ्नो एकदमै इमिडिएट फ्यामिलीहरूसँग मात्रै।
family.
अनि मेरो इमिडिएट फ्यामिलीहरू यता छन्, अनि उसको इमिडिएट फ्यामिलीहरू। यो चाहिँ नि
This is the most romantic photo I have ever seen तपाईँहरूको
हो।
बाफ्रे,
अहिलेसम्मको एकदम रोमान्टिक, जुन त्यो लुक छ, जुन भाव छ, जुन बडी ल्याङ्ग्वेज छ होइन, यो के मोमेन्ट थियो यो?
अब त्यस्तो लुक पाउँदा पाउँदै कम्प्लिमेन्ट चाहिन्छ।
चाहिन्छ मलाई त चाहिन्छ, तपाईँलाई चाहिन्छ थाहा छैन।
आँखाले बोलिरहेछ, आँखा
कहिलेकाहीँ यस्तो शब्दहरूले भनेको कुरा अझै राम्रो हुन्छ
सुनमा
त्यहाँ हेर,
क्या। हो,
सुगन्ध, सुनमा सुगन्ध।
आँखाले बोलिरहेछ, मुस्कानले बोलिरहेछ,
ओ प्लिज, म सधैँ हजुरको आँखा कहाँ हेर्नु पाउँछु र?
बडी पनि म यता यसरी लिन गरिरहेको छु।
ओके, यो के थियो यो दिनमा याद छ?
यो हामी एउटा हो इन्टरभ्यू नै हो, हामी कफी सपमा थियौँ, अनि गफ गरिरहेको बेलामा ऱ्यान्डमली त्यो इन्टरभ्यूकै टिमले उसले खिचिदिरहेको रहेछ।
यो पनि एउटा इन्टरभ्यूको पिक्चर हो।
तर यो एकदमै सेटअप गरे होइन, उनीहरू सेटअप गर्दै थियो इन्टरभ्यूको लागि, हामी गफ गरिरहेको थियौँ एउटा कफी सपमा थियो।
सो राजेशजीले सबैभन्दा मोस्ट रोमान्टिक थिङ तपाईँको लागि के गर्नुभएको छ? उहाँले धेरै हिरोइनहरूसँग त धेरै रोमान्टिक कुराहरू गर्नुभएको छ अन स्क्रिन है, त्यो पनि जस्ट टु बी क्लियर। तपाईँको लागि चाहिँ एकदम रोमान्टिक जेस्चर या त्यस्तो के छ? उहाँलाई आफैले भन्नुपर्छ है, तपाईँले के छ भनेर सोध्नुहुन्छ फेरि उहाँले।
अब एकदम लेटेस्ट चाहिँ सम्झिँदाखेरि अस्ति हजुर उहाँ जापान गएर आइसकेको थियो होइन, अनि मैले के के लिएर आइदिन्छु भनेको थिएँ, टाइम छैन म के पनि ल्याउँदिनँ भनिसकेको थियो। तर पछि सुटकेस यस्तो अनप्याक गर्दाखेरि खोल्दै जान्छु, सामान निकाल्दै जान्छु, त्यहाँबाट गिफ्टहरू मेरो लागि आइरहेको थियो क्या। अनि त्यो चाहिँ एकदम ऊ लाग्यो, खुसी लाग्यो, किनभने उहाँ त्यस्तो गिफ्टहरू लिएर आउने मान्छे होइन, अनि मेरो लागि सम्झेर ल्याउँदा चाहिँ खुसी लाग्छ।
होइन,
त्यही हो होइन।
अब गिफ्ट नल्याउने भन्दा के मलाई सपिङ मन पर्दैन।
सपिङ मन पर्दैन उहाँले।
म दोकान दोकान जान चाहिँ नि मेरो एकदमै नमन पर्ने एक्टिभिटीमध्ये एउटा हो।
उसलाई चिनेपछि नै म अलिकति दोकानतिर जान थालेँ। जाँदै नजाने भने मतलब आफ्नो चिज चाहिँ नि म किन्दाखेरि पनि एकदमै आफूलाई डिसाइड गरिसकेको हुन्छु यो यो दोकानमा पाउँछ भनेर। प्रायः जसो विदेशमा जाँदाखेरि किन्छु म, अनि 2-3 घन्टा फुर्सद लिएर यो यो चाहिन्छ भनेपछि ठक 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 गरेर त्यो किन्छु म।
Yeah. So this had to be यो तपाईँहरूको I think वेडिङकै केही टाइम पछिको फोटो हो होइन? एकदम कन्ट्रोभर्सी पनि भएको थियो यो फोटो। यो फोटो खिचेर राख्नुको लाइक हुन्छ नि, त्यसको पछाडिको मनसाय के थियो?
हजुर,
You wanted to share with the world के थियो?
मलाई त यो पिक्चर पछि मिडियामा आएपछि मात्रै थाहा भयो, मलाई थाहा पनि थिएन त्यो रात भन्नाले त्यो टाइम
यो रात
यो दिन हो है, यो दिन,
त्यो होइन, इभिनिङ भइसकेको थियो त्यति बेला, इभिनिङ नै थियो।
यो दिन हो। उसलाई
Was this really a honeymoon night? No.
दिन चाहिँ नि उसले सबै बिर्स्यो
त्यस्तो त थाहा छैन हजुर, अब एकदम फ्यामिली सो हो यो।
है। त्यही त, यो चाहिँ नि अघि थियो नि हाम्रो त्यो विवाहको हो, त्यो विवाह सक्ने बित्तिकै हामी यहाँ ड्राइभ गरेर गयौँ, यो धुलीखेलमा गयौँ हामी।
Night. Oh, it's a wedding night. हजुर, यो फोटो चाहिँ कसले खिच्नु भएको?
हाम्रो एउटा हामीसँग गएको एउटा
थियो एउटा मान्छे, हामीसँगको मान्छे,
चालक कम असिस्टेन्ट मान्छे थियो, अनि हामी त्यो रुममा चेक इन गरेपछि ऊ आफ्नो बाटोमा लाग्नुभन्दा अगाडि उसले हामीलाई दुई चारवटा फोटो खिचिदियो त्यहीँ।
Why do you think तपाईँहरूको यस्तो पर्सनल फोटोजहरू चाहिँ मान्छेहरूले अलिकति डिफ्रेन्ट वेमा लिनुहुन्छ जस्तो लाग्छ?
त्यो यसमा त खासै त्यस्तो पर्सनल त केही पनि छैन होइन। अब हामी त्यही लुगामा गएको थियौँ, त्यही लुगामा फोटो खिच्यौँ।
पर्सनल भन्नाले अब त्यो मोमेन्ट भन्नु खोज्नुभयो होला।
तर हाम्रो लागि त त्यो फोटोजहरू इम्पोर्टेन्ट नै थियो, किनकि त्यो त हाम्रो मोमेन्ट छ नि, त्यो मोमेन्ट चाहिँ नि हामी क्याप्चर चाहिँ नि गर्न चाहन्थ्यौँ, त्यस कारण इन्टेन्सनली नै खिच्या हो।
या,
किनकि त्यो मोमेन्ट्स गइसकेपछि त फेरि अर्को मोमेन्ट्स आउँदैन त्यस्तो होइन, आफ्नो कि त मेमोरीमा राख्नु पऱ्यो कि, त्यस कारण केही न केही होस् भनेर त्यो टाइमको चाहिँ नि फोटो चाहिँ नि हामीहरूले इन्टेन्सनली नै खिचेको हौँ। अब त्यस्तो आपत्तिजनक पनि छैन, तर
आपत्तिजनक त मेरो नजरमा त डेफिनेटली छैन। यो त तपाईँहरूको एकदम intimate moment, तपाईँहरूले यसरी
छैन। We had a wonderful time,
सेलिब्रेट गरेको
सेयर गर्नुभयो
हामीलाई मन पर्यो।
फोटो सेयर गरे मात्रै हो।
अझ योभन्दा पनि अब त्यहाँ अलि ठुलै रुम थियो, एउटा रिल्याक्स गर्ने यो बेड जस्तो थियो, अर्को चाहिँ एक्चुअल बेडमा उहाँहरूले अझ एकदम सिँगारेर राजेश वेड्स मधु के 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 भनेर लेखिदिनु भयो होइन।
हो।
अनि यो फोटोले गर्दा के भयो भने हामी यो चाहिँ नि हाम्रो अफिसियल बिहा गर्ने बित्तिकै गयौँ, तर यसपछि पनि हाम्रो 3-4 रात एकपछि अर्को हनीमुन प्रोसिजर चल्दै गयो कि। अनि हामी जहाँ जहाँ जान्थ्यौँ, जसरी जसरी
सबै ठाउँमा,
हजुर,
यो होटलमा उनीहरूले सिँगार दिएको थियो बेड, सबै ठाउँमा
सबै ठाउँमा
सबै ठाउँमा हो, विदेशमा पनि।
त्यसै गरी नै सिँगार दिन थाल्यो। हामी पोखरा अनि विदेशमा पनि हामी पोखरा गयौँ, अनि पोखरापछि हामी कहाँ गयौँ, यो गोकर्ण रिजोर्टतिर गयौँ।
हजुर,
अनि अब पोखरा या गोकर्ण रिजोर्ट, पोखरा जाँदाखेरि त म अस्ट्रेलियाबाट फर्किसकेको थिएँ, किनकि यो हुने बित्तिकै यसको नेक्स्ट डे म अस्ट्रेलिया गएँ, अनि एक महिनापछि अस्ट्रेलियाबाट फर्केँ म।
हो।
अनि एक महिनापछि अस्ट्रेलियाबाट फर्केर अनि त्यसपछि हामी फेरि कन्टिन्यू गरौँ भनेर गोकर्ण रिजोर्टको त्यहाँ पनि त्यस्तै गरी bed.
But I think that was very sweet of people because you're completely celebrated.
It's very sweet of them.
Like you are idolized. अब हरेक एज ग्रुपदेखि लिएर हरेक जेन्डरकोदेखि लिएर people who are like seen you from the 80s, 90s till अहिले 2019 सम्म पनि you are the person to be idolized नि त। You're such an inspiration. So I'm sure it was a sweet gesture on everyone's part. So on that note, we would like to take a break अहिले Nestle Everyday जीवन साथीमा आज हामी रोमान्टिक कुराहरू, केही पर्सनल कुराहरू गर्दैछौँ ओन्ली अन नेस्ले एभ्रिडे जीवन साथी। राजेश हमाल र मधु हमाल हाम्रो साथमा हुनुहुन्छ, कतै नजानुहोला, प्लिज बी राइट ब्याक। पुनः स्वागत छ यहाँलाई नेस्ले एभ्रिडे जीवन साथीमा। आज जीवन साथीको यस एपिसोड निकै नै रमाइलो र एक्साइटिङ भइरहेको छ र for me even as a presenter it is definitely one of the best episodes that I've done so far because we have Rajesh Hamal र मधु हमाल आज हाम्रो साथमा हुनुहुन्छ। Much awaited episode for sure.
Cheers.
Okay, अबको सेगमेन्टमा चाहिँ हामीले यहाँहरूलाई निकटबाट चिन्नुहुने केही व्यक्तिहरूको भिडियो छ यहाँहरूको बारेमा, will show you that है।
यो जोडी लाइक मेटसोल जस्तो लाग्छ कि माथिबाटै चाहिँ छानिएर चुनिएर आएको जोडी, अत्यन्त सुन्दर जोडी, रम मिलेको जोडी, दुईजना नै अत्यन्त रेस्पेक्टेबल। ज्यादातर त म सुपरस्टार मेजु राजेश हमालजीसँग धेरै अगाडिको मेरो सम्बन्ध भए तापनि म्याम भन्छु म, भाउजू भन्दा पनि म्याम भन्छु। म्यामसँग अत्यन्त चाहिँ सुमधुर पारिवारिक सम्बन्ध रहेको नाताले पनि उहाँहरूको यो जोडी अत्यन्त सुन्दर छ, सबल छ र सबैलाई देखाउन लायकको ईर्ष्यायुक्त जोडी छ।
दाइ भाउजूसँग मैले धेरैवटा कन्सर्ट प्रोग्रामहरूमा हामी सँगै जाँदाखेरि चाहिँ नि दाइ र भाउजू चाहिँ एउटा साथी साथीको जस्तो देखिन्छ क्या भनौँ न, त्यस्तो एकदमै मिल्ने क्या हुन्छ नि, देख्दा लाग्छ यस्तो बिहा गरेको जोडी होइन कि एकदमै राम्रो दोस्ती, एकदमै साथी साथी हुन्छ नि, एकदम त्यस्तो क्लोज भएको देख्छु मैले होइन। र एकदमै राम्रो जोडी पनि र तारिफ योग्य भनौँ न।
नराम्रो बानी मलाई केही पनि लाग्दैन, म धेरै समय लामो बिताएँ उहाँसँग होइन। नराम्रो बानी मलाई केही पनि, प्रायः सबै बानी राम्रै लाग्छ होइन। तर उहाँको अलिक एकदम बिजी के व्यस्त के अलि एकदमै व्यस्त, टाइमै नपाउने, अब त्यो व्यस्तताले गर्दा अब त्यसलाई अब के भन्ने, अब समय नै त्यस्तै छ।
मिज्यूलाई त्यति खाना बनाउनु पकाउनु केटी फकाउनु आउँदैन, तर पनि कता कता मलाई लागिरहन्छ कि मधु म्यामलाई चाहिँ फकाइरहेको जस्तो, खुसी पारिरहेको जस्तो चाहिँ मलाई भान हुन्छ। त्यो पक्ष पनि एउटा सबल पक्ष हो।
रोमान्टिकको हिसाबमा चाहिँ अब मैले यो धेरै अडियन्सलाई यो कुराहरू थाहा छैन होइन, किनकि राजेश दाईलाई चाहिँ स्पेसली मान्छेले एकदमै सिरियस टाइपको पर्सनालिटी, एकदमै हुन्छ नि सेन्सिटिभ टाइपको पर्सनालिटी। जति राजेश दाई सिरियस हुनुहुन्छ त्यति नै राजेश दाई चाहिँ एकदमै रोमान्टिक पनि हुनुहुन्छ।
खाना त अब दादाले बनाउनु हुन्न, भाउजूले नै बनाउनुहुन्छ, तर एकदमै मिठो बनाउनुहुन्छ खाना।
मेन त त्यो सरप्राइज प्याकेज थियो एउटा चाहिँ, अनि मधु म्यामलाई ल हामी एउटा सरप्राइज प्याकेज दिउँ भन्नुभयो, फोन आयो मलाई। अनि उहाँका सहयोगी रोशन हमालज्यूले चाहिँ शङ्कर होटलमा एउटा पत्रकार भेटघाट जस्तो सरप्राइज प्याकेजको एउटा कार्यक्रम जस्तो ल्याउनु भएको थियो। र हमालज्यूको मामुले लगाउनु भएको गरगहनाहरू, डायमन्डहरू राखिएको थियो, फोटो आमा बाबुको फोटो राखिएको थियो र त्यो फोटो राखेर हमालज्यूले म्याम मधु म्यामलाई त्यो चुरा लगाइदिइरहँदा मैले पछाडिबाट आएर न कुनै बन्धन न कुनै सिमाना माया गर्छु तिमीलाई जुनी जुनी भन्ने युगदेखि युगसम्म टुको गीत भायोलिनमा बजाएर हामीले त्यो प्रस्तुत गर्दा अत्यन्तै रोमान्टिक भएको थियो। पत्रकार मित्रहरू सबै सरप्राइज, मधु म्याम त वाउ यस्तो हुनुभएको थियो। त्यो क्षणलाई त्यो भाइरल पनि भएको थियो त्यो समयमा, त्यो क्षण बिर्सन सक्दिनँ। त्यसपछि बिहाको पार्टीमा हामीले गीत गायौँ, रमाइलो गरौँ। बिहाको भोलिपल्टै मैले अस्ट्रेलिया कार्यक्रमको लागि हमालज्यूलाई लानुपर्ने भएको थियो। नेपाली टच अस्ट्रेलिया सिडनीले कार्यक्रम आयोजना गरेको थियो, अनि त्यो पनि भुल्दिनँ म। बिहाकै भोलिपल्ट हामी अस्ट्रेलिया गयौँ, अनि अस्ट्रेलिया गइसकेपछि उहाँले म्यामलाई मिस गर्नुहुँदा चाहिँ हेलो मधु, यस्तो ल राम्रो छु, राम्रो बस्नु भन्नु, त्यति मात्रै भन्नुहुन्थ्यो। त्यो क्षण पनि बिर्सिँदैन। यी क्षणहरू मेरो लागि अत्यन्त जीवनको अविस्मरणीय क्षणहरू बनेर आएको छ।
अब नराम्रो बानीको हिसाबमा चाहिँ मैले राजेश दाईलाई भन्नुपर्दाखेरि चाहिँ म यही भन्छु, हरेक एउटा श्रीमतीको, हरेक एउटा गर्लफ्रेन्डको चाहिँ चाहना भनेको मोस्ट अफ the time आफूसँग स्पेन्ड गरोस् भन्ने हुन्छ। तर राजेश दाईले चाहिँ बढी काम चाहिँ बढी टाइम चाहिँ आफ्नो वर्कलाई चाहिँ दिनुहुन्छ, त्यसलाई भ्यालु बढी गर्नुहुन्छ होइन। तर चाहिँ जीवन हो, जीवन कतिखेर चाहिँ अप्स एन्ड डाउन हुन्छ थाहा छैन होइन। तर यदि थोरै समय पनि छ भने म राजेश दाईलाई चाहिँ यसै इन्टरभ्यूबाट चाहिँ म मेरो एउटा सजेसन भन्न चाहन्छु होइन। भाउजूसँग पनि कहिलेकाहीँ स्पेन्ड गर्नुहोस् होइन। कहिलेकाहीँ भाउजूलाई पनि हुन्छ नि अब नेचरसँग इन्जोय गर्न मन लाग्छ होला, इन्टरनेसनल ट्राभलिङ गर्न मन लाग्छ होला होइन। यो समयमा चाहिँ अलिकति पनि दाइले चाहिँ भाउजूलाई दिँदाखेरि चाहिँ राम्रो हुन्छ। अलि नदिँदाखेरि चाहिँ राजेश दाइको थोरै एउटा ब्याड ह्याबिट हो कि मात्र हो, तर त्यस्तो ब्याड ह्याबिट होइन, उहाँ आफ्नो कारणले गर्दा चाहिँ उहाँ चाहिँ बिजी हुनुहुन्छ। त्यसमा फेरि भाउजू एकदमै ह्याप्पी हुनुहुन्छ।
सुधार्नु पर्ने कुरा के छ भन्दाखेरि अब अलि रेस्ट अलि धेरै नै भयो, मतलब रेस्ट अलि गर्नु पर्यो। अब धेरै नै बिजी बिजी हुनुभयो, हल्का बिचबिचमा हल्का टाइम मिलाएर रेस्ट पनि गर्नु पर्यो भने यही सुधार्नुपर्ने बानी।
सुधार्नु पर्ने त मेनली त बच्चा बच्चीको खाँचो अवश्य हो, किनभने विवाह गर्नुको अर्थ एक हिसाबले पछाडि सन्तान मोह पनि हो। त्यो खुसी चाहिँ दिनुभएको छैन। हो, पक्कै ढिलो बिहा गरेर पनि हामी सम्पूर्णलाई खुसी प्रदान गर्नुभएको छ, दुईजनालाई शुभकामना छ, बधाई छ। तर खालि अब हामीलाई आशा राखिएको चिज र प्रतीक्षा, अत्यन्त प्रतीक्षारत भनेको सन्तान हो, चाहे छोरी हुन् चाहे छोरा होस्, त्यो होस्, शुभकामना छ।
सो यहाँले भिडियो त हेरिहाल्नुभयो होइन, आज केही नयाँ कुराहरू पनि हामीले सुन्ने मौका पायौँ।
हजुर,
यो टाइम स्पेन्ड गर्ने भन्ने कुरामा के तपाईँलाई लाग्छ राजेशले अझै तपाईँहरूसँग टाइम स्पेन्ड गरोस् भन्ने लाग्छ?
होइन, उहाँको एउटा राम्रो बानी के छ भने उहाँ बिजी हुँदा एकदम बिजी भइसिन्छ होइन, तर टाइम भएको बेला चाहिँ मैसँग स्पेन्ड गर्छिन्छ। त्यही भएर मलाई त्यसमा हजुर होइन, तर उहाँको प्रायः अहिले ट्राभलिङ धेरै हुन्छ, त्यो कारणले गर्दा चाहिँ एकदम बिजी भइसिन्छ।
किनभने फ्रिलान्सिङ नै छ उहाँको, त्यस्तो 9 to 5 जब त डेफिनेटली होइन होइन?
तर फ्री भएको बेला उहाँले मलाई नै टाइम दिइसिन्छ। उहाँ एकदम फ्री भएको बेला चाहिँ बाहिर जाने, एक्लै एक्लै उ गर्ने गर्छिन्न, मैसँग गइसिन्छ। घरमा पनि हामी दुईजनै टाइम स्पेन्ड गर्छौँ होइन। त्यही भएर त्यस्तो कम्प्लेन त छैन अहिलेसम्म।
बाफ्रे, एउटा चाहिँ नि सही जवाब आयो कि जस्तो त्यही त, all over again.
आज लभै पर्छ कि क्या हो फेरि? So from what I know, तपाईँहरू एकदमै एउटा हेल्दी लाइफस्टाइल लिड गर्ने कपाल हुनुहुन्छ होइन? आफ्नो व्यायाममा पनि आफ्नो खानाहरू पनि निकै नै ध्यान दिनुहुन्छ। 18 वर्षको मधु त I'm sure त्यस्तो थियो कि थिएन मलाई थाहा छैन, डिफ्रेन्ट खालको एउटा लाइफस्टाइल थियो नि त।
हजुर,
तपाईँले अब राजेश हमालसँग भइसके पश्चातको आफ्नो लाइफलाई हेर्दाखेरि कस्तो फरक पाउनुहुन्छ
त्यो हेल्थ वेजमा
आफूले आफूलाई आफ्नो लाइफस्टाइलमा पनि?
लाइफस्टाइल त म एक्चुली त्यो हेल्थ कन्सियस चाहिँ पहिलाबाटै थिएँ, एक्सर्साइज पनि पहिलाबाटै गर्थेँ, तर अब खाना चाहिँ कस्तो खाने भन्ने चाहिँ त्यति ध्यान थिएन मलाई। तर उहाँसँग भेट भएपछि चाहिँ अब हेल्दी फुड, हेल्दी डाइटको बारेमा चाहिँ धेरै ज्ञान भयो। त्यही भएर अहिले मैले त्यही नै फलो गरिरहेको छु। तर हेल्थ कन्सियस चाहिँ म पहिलाबाटै थिएँ।
ओके, तपाईँहरूको बेस्ट अहिलेसम्ममा आफू एकअर्कासँग बिताउनु भएको बेस्ट मोमेन्ट के छ?
के छ त्यो त अब सधैँ नै हुन्छ होइन, बेस्ट र वर्स्ट त एक होइन।
Worst पनि
अविस्मरणीय क्षण त्यस्तो के छ होला एकदम बिर्सन नसक्ने,
के छ मान्छे त
सुन्नु न, तिम्रो के छ
मेरो त्यस्तो
मेमोरेबल, रमाइलो?
मलाई त उहाँसँग प्राय बाहिर घुम्न जाँदाखेरि एकदम रमाइलो लाग्छ।
यहाँ त धेरै मान्छेले
हजुर,
बाहिर भने विदेश?
चिन्छ होइन, बाहिर चाहिँ
विदेश ट्राभल, उहाँसँग ट्राभल गर्दाखेरि चाहिँ मलाई एकदम रमाइलो लाग्छ अनि त्यही गरिराखौँ जस्तो लाग्छ। त्यो चाहिँ कहिले नसकियोस् जस्तो लाग्छ क्या।
travelling all over the world यहाँलाई?
मलाई पनि त्यही हो। मलाई मेरो अर्को प्यासन भने ट्राभलिङ हो होइन। ट्राभलिङ गर्दाखेरि चाहिँ नि म असाध्यै रिल्याक्स हुन्छु, एट इज हुन्छु। अनि त्यो मेरो व्यक्तित्वको त्यो पक्ष पनि देख्छ होला उसले, जुन चाहिँ यहाँभन्दा
त्यही भएर मलाई
या
अलिकति फरक हुन्छ, अलिकति म केयर फ्री पनि हुन्छु, ऊ पनि हुन्छु। फेरि विदेश पहिलेदेखि गइरहेको हुनाले विदेशहरू जाँदाखेरि म असाध्यै कम्फर्टेबल फिल गर्छु। कहाँ जाने के गर्ने एकदमै स्वाभाविक हिसाबले हामीहरू गर्छौँ।
ओके, भनेपछि इन्टरनेसनल ट्राभल गर्दाखेरिको सबैभन्दा अविस्मरणीय क्षण के छ त?
कहाँको ट्राभल राम्रो लाग्यो?
राम्रो त सबै राम्रै छ होइन, त्यस्तो अवश्य।
हाम्रो फेभरेट अब हामी अन्त्य ऊ र म दुईजनै चाहिँ कहाँ कहाँ गएको छौँ हामी? अमेरिका गयौँ, साइप्रस गयौँ, अलिकति युरोप गयौँ। तर हामी लाइक हामी दुवैको फेभरेट चाहिँ, तिम्रो पनि फेभरेट होला होइन, हामी दुवैको फेभरेट चाहिँ थाइल्यान्ड नै हो।
थाइल्यान्ड, थाइल्यान्ड।
किनकि थाइल्यान्डलाई म असाध्यै नजिकबाट चिनेको छु। म 16-17 वर्षको उमेर हुँदाखेरि पनि मेरो परिवारहरू त्यहाँ एम्बेसीमा हुनुहुन्थ्यो। अनि म 3-4 वर्ष बसेँ हुनाले र त्यस पश्चात धेरै गइरहेको हुनाले चाहिँ नि असाध्यै रिल्याक्स फिल गर्छु। अनि थाइल्यान्ड चाहिँ नि एउटा यस्तो देश लाग्छ कि त्यहाँ जाने बित्तिकै एकदमै हलिडे मुडमा भइहाल्दो रहेछ instantly.
Sun, the sand, the beaches है, टोटल।
सानो आयो अनि कट्टु सट्टु लायो, यताउति लायो।
उहाँ अर्कै मान्छे भइसिन्छ क्या, त्यही भएर मलाई त्यो मनपर्छ र अनि त्यो टाइम चाहिँ फेरि भइराखोस्।
अनि त्यो चाहिँ छ विदेशमा चाहिँ फेरि मेरो अर्कै अवतार निस्किन्छ।
ओके, तपाईँले अहिले फिल्म्सबाट ब्रेक लिइरहनु भएको छ होइन? लगभग 2 वर्ष जति भयो फिल्म्स गर्नु भएको छैन। केबिसी गर्दै हुनुहुन्छ अहिले टिभीमा, प्लस तपाईँ धेरै जसो इभेन्ट्सहरूमा पनि जानुहुन्छ। फिल्म्समा फर्किने या फिल्म्समा फर्किने भन्दा पनि फिल्म्सलाई कन्टिन्यू गर्ने तपाईँको इच्छा छ? र मैले I think director पनि हुनुहुन्छ भनेर कतै सुनेको पनि थिएँ।
हो, होइन, कन्टिन्यू गर्ने इच्छा छ, तर के भयो भने मैले अब लास्ट मेरो फिल्महरू मैले बागमती र शकुन्तला गरेँ, अनि त्यो दुइटै चाहिँ त्यति राम्रोसँग रिसिभड भएन। अनि त्यस पश्चात चाहिँ मैले सोचेँ कि अब यो जुन अहिले हामी नयाँ तरिका नयाँ शैली बनिरहेछौँ, जाँदाखेरि चाहिँ नि अब अलि अर्कै ढङ्गबाट जाउँ भनेर सोचिरहेको। अनि त्यस पश्चात चाहिँ नि मलाई अब अफर त आउँछ, तर कसैले के रोल लिएर आउँछ, कसैले कुनै कस्तो टिम हुन्छ। अनि शकुन्तला पछि चाहिँ नि 2 वर्ष मैले कुनै पनि फिल्महरू गरिनँ।
ओके,
अब गरेँ भने अब त्यस्तै एउटा विषयवस्तु राम्रो होस्, जहाँ आफ्नो प्रस्तुति पनि राम्रो होस्, भूमिका पनि राम्रो होस्, त्यस्तो भयो भने अब गर्छु भनेर लागिरहेको छु।
हजुर,
त्यसको लागि चाहिँ हामी वर्कआउट चाहिँ गरिरहेछौँ।
Alright. हस्, अन that note आजको हाम्रो लास्ट ब्रेक लिन चाहन्छौँ हामी, ओन्ली अन नेस्ले एभ्रिडे जीवन साथी। हाम्रो लास्ट सेगमेन्ट निकै नै इन्ट्रेस्टिङ हुन्छ, कतै नजानु होला। Will be right back. पुनः स्वागत छ यहाँलाई नेस्ले एभ्रिडे जीवन साथीमा। अहिलेको फाइनल सेगमेन्टमा यहाँलाई थाहा नै छ हामीले हाम्रो कपल्स गेस्टहरूलाई गेम खेलाउँछ भनेर। सो हुन त मैले यहाँलाई थोरै भए पनि आइडिया चाहिँ दिएको छु। So we have two separate games. The game is, हामीसँग 20वटा पेन्सिल छ, चाहिँ अलिकति गाह्रो छ है, म फर्स्टमा बुझाइदिन्छु। यो फर्स्टमा चाहिँ एक एकजनाले वान वान टाइममा गर्नुपर्छ। यो चाहिँ यसलाई चाहिँ स्ट्याक बनाउने कि, जस्तै यसरी स्ट्रक्चर जस्तो खडा हुन्छ, अनि त्यो खडा भइसकेपछि तपाईँले चाहिँ साइडबाट बललाई यस्तो गरेर त्यहाँ छिराउनु पर्ने हुन्छ। सो जसले चाहिँ सबैभन्दा राम्रो गर्नुहुन्छ उहाँ चाहिँ विजेता हुनुहुन्छ आज।
ए भिन्दा भिन्दै बनाउने स्ट्याक्स कि एउटै?
नो, यसै माथि स्ट्याक गर्दै जाने।
एउटै।
सो माथि खाली हुन्छ, माथि खाली हुन्छ, अनि यो बललाई चाहिँ यसरी टक्क छिराउनु पऱ्यो।
तर माथि चाहिँ खाली हुन्छ प्वाल होल जस्तो।
सो हामी I guess will give you 1.5 minute each. Rajesh, ready?
ल
Your time starts now.
यो
फास्ट।
यस फास्ट गर्नु पऱ्यो।
टाइम छ के?
बाफ्रे, my God, यो 1.5 मिनटमा त यही सकिन्छ कि क्या जस्तो लाग्छ।
Maybe use both hands.
पेन्सिल कम गर्नुपर्छ होला।
तपाईँको टर्न पनि आउँछ। अलिक ग्याप राख्नु है, because the ball has to bounce. 50 seconds भयो।
50 seconds भइसक्यो, अब 40 सेकेन्ड बाँकी छ मलाई। ल 1.5 मिनट भने होइन, बल बाउन्स गर्ने यहाँबाट।
ओके, अब बल चाहिँ बाउन्स गरेर छिराउनु पर्यो।
के हो यस्तो, पहिले नछिर्ने?
ओ
छिर्यो।
1. Okay, try the other one.
Oh, 2
2,
ल
3,
3। ओ God,
almost 10 seconds. Wow!
ल,
हजुर जित्सिन्छ जस्तै छ।
5 seconds.
A
And out. Please stop.
अब पर्खिसक्यो,
Yes, that was amazing. Actually, you know, you start going, I was trying, I miserably failed.
किनभने यहाँ अब पस्दै पस्दैन थियो, त्यसको हाइट माथि आइसक्यो नि त।
त्यही त, यसमा बाउन्स हुँदो रहेछ।
Okay, now it's your turn. यो चाहिँ हाम्रो प्रोड्युसर्सहरूले इन्भेन्ट गर्नु भएको छ यो गेम है।
त्यही त। ए
Alright, reset and start.
ओहो, धेरै टाढा भयो जस्तो छ। हजुरले
सानो भयो
अलिक ग्यापिङ
भनिसक्यो
नि पल, ग्याप राख्नुपर्छ
राख्नु है, ग्यापिङ राख्नु, ग्याप राख्नुपर्छ।
साइड हो।
ब्यालेन्स गर्न राखेको यहाँ धेरै भयो नि त।
होइन, यस्तो गर्नु पऱ्यो नि त, दुई दुईवटा राख्नु मिल्दैन।
यो त चिटिङ गरे जस्तो भयो, यहाँ दुइटा कसरी आयो?
छैन, चिटिङ होइन त्यो।
ल यो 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 छ।
ल, ready? Okay, it's already 48, 49 seconds.
ल ल,
1, 2,
2 3।
Well done.
1 minute gone.
यो अब हुँदैन किनभने यहाँ balls 4।
15 more seconds. Yay!
जितेँ मैले।
That means Madhuji is the winner.
हजुर,
Congratulations.
Structure
I think that's fine.
Structure जे भए पनि
So Nestle Everyday ko tarfabaata we have a gift for you. Okay, here you go. This is for you.
मलाई हस्, thank you, thank you, thank you.
Of course, yeah, यो घरकै लागि हो हैन, युज गर्नको लागि।
हजुर
So that was quite interesting.
त्यही त। ल बधाई छ है।
Next is the rapid fire question round. अब म वान बाई वान एकअर्काको बारेमा यहाँहरूलाई प्रश्न सोध्छु र यहाँहरूले आफैले त्यो गलत हो ठिक हो भनेर भनिदिनु होला है त।
हुन्छ।
म कोबाट स्टार्ट गरौँ? अघि तपाईँले स्टार्ट गर्नुभयो होइन, सो म फर्स्ट तपाईँलाई नै सोध्छु है त।
हजुर,
Here we go. राजेशजीको मनपर्ने नेपाली एक्टर फिमेल?
छैन, छैन,
छैन? ला हाँस्नु पो भयो त उहाँ त। कोही पनि छैन?
होइन।
त्यही मेरो फेभरेट चिज छैन।
मनपर्ने डिरेक्टर?
छ र उहाँलाई कामहरू मनपर्छ, तर उहाँको मुभी बनाउनु भएको थियो जुन देउता, उहाँलाई मुभी मनपर्छ भनेपछि अभियसली डाइरेक्टर पनि मन पर्यो होला होइन।
होइन, त्यस्तो सोध्न पाइँदैन। नाम के हो?
तुलसीजी हो, तुलसीजीले बनाउनु, उहाँले बनाउनु भएको
Tulsi Ghimire. Is that the right answer? And yes or no?
राम्रो हुनुहुन्छ।
Yes or no?
तर मेरो फेभरेट चाहिँ नि छैन,
छैन। भनेपछि तपाईँले त तुलसीजी नै भन्नुभयो।
म रङ भएँ।
ओके, आफूले खेलेको कुन मुभी उहाँलाई मनपर्छ?
मैले अघि देउता भनिसकेँ होइन, देउता।
त्यो चाहिँ नि सही हो।
देउता नै हो। ओके, तपाईँको कुन चाहिँ बानी उहाँलाई एकदमै मन पर्दैन?
त्यही उहाँ म एकदम काम छिटो सकाउन मात्रै खोज्छु भनिसिन्छ क्या, त्यो ध्यान दिएर गर्ने भन्दा काम छिटो सकाउन खोज्छु अनि अलिकति केयरलेस छु भनिसिन्छ, त्यही होला।
हो, करेक्ट।
अहिले स्ट्रक्चरबाट देखिहाल्नु भयो नि, खालि खतम मात्रै गर्ने उहाँको उसको उद्देश्य हुन्छ, तर प्रक्रिया कसरी गरिरहेछ भन्ने चाहिँ नि त्यति ख्याल हुँदैन।
ध्यान दिनुहुन्न। ओके, उहाँलाई मनपर्ने नेता?
छैन उहाँको कुनै पनि फेभरेट नेता जहाँसम्म मलाई लाग्छ। तर उहाँले हाल केही उसमा भनेअनुसार चाहिँ केपी ओलीजीको कामहरू चाहिँ केही कुराहरू चाहिँ उहाँलाई मन परेको थियो, तर त्यस्तो फेभरेट ए बीपी कोइराला,
अब यस नो के हो, एउटा मात्रै आन्सर, केपी ओली कि बीपी कोइराला? के कोही पनि छैन?
होइन, उसले भनेको सही नै हो,
Which one?
उसले अहिले जे जे भने त्यो सही नै हो, सबै सही हो।
सबै सही हो। ल, ओके, सानो छँदा उहाँलाई के नामले बोलाइन्थ्यो घरमा?
दुगु,
दुगु, is that correct? किन दुगु?
राजु दुगु यस्तो भन्छन्थ्यो। राजु त सबै फ्यामिली, दुगु चाहिँ ड्याडले उहाँको।
दुगु पछाडि के, is there a specific thing?
दुग्गु भनेको अब त्यो टर्म्स अफ इन्डियरमेन्ट हो। मेरो बुवाले मलाई, बुवाले मात्रै, अरूले होइन, बुवाले चाहिँ नि दुगु दुगु भनेर बोलाउनुहुन्थ्यो। मेरो इमेल आइडी पनि दुगु नै छ।
ओके, उहाँलाई मनपर्ने किताब?
उहाँलाई एकदम स्पिरिचुअल बुक्सहरू मनपर्छ, बायोग्राफिजहरू मनपर्छ, तर एउटा एउटा किताब चाहिँ भन्न सक्दिनँ।
हो।
ट्रु।
ओके, 7वटामा 6वटा राइट गर्नुभएको छ यहाँले। अब राजेशजीको पालो है त। The moment of truth,
बाफ्रे,
उहाँलाई केही थाहा हुँदैन, उहाँ हाँसिन्छ।
the moment of truth, you never know.
त्यही त
होइन
यहाँ एकदम पासा पल्टेको पनि छ क्या जीवन साथीको यो हट सिटमा धेरै कुरा चेन्ज भएको पनि छ।
हो
ओके, मधुको favourite Nepali actor male,
उसको पनि छ जस्तो लागेन है मलाई।
is that true?
हो, मेरो छैन।
कोही पनि छैन? ओके,
उहाँ भाइ, उहाँ त
तपाईँको कुन फिल्म मधुलाई एकदमै मनपर्छ?
भन्छु भन्छु
होइन, अब म चाहिँ नि के सपोज गर्छु भने देउता हो कि भनेर।
देउता गोपीकृष्ण यही हेरेको मलाई त पहिला हेरेको सम्झनामा अझै पनि छ, त्यही भएर
ए गोपीकृष्ण
सो तपाईँले पहिला राजेशजीलाई भेट्नुभन्दा अगाडि उहाँको एउटा दुई फिल्म चाहिँ हेर्नु भएको छ।
धेरै पहिला, हजुर बच्चामा हेरेको थिएँ धेरै।
मधुजीको जुत्ताको साइज?
थाहा छ उयो त हो, अस्ति नभनिकन लिएर आइसकेको थियो उहाँले।
38
ओके, मधुजीलाई तपाईँको कुन बानी मन पर्दैन?
त्यो त थाहा हुनुपर्ने हजुरलाई।
त्यस्तो छ र मेरो बानी नमन पर्ने
गहन सोचमा पर्नुभयो उहाँ त।
छ एउटा छ,
हो? के छ र त्यस्तो?
हजुरलाई त छैन जस्तो लाग्छ, तर छ।
के धेरै नबोलिदिने कि के?
होइन,
होइन भनेपछि त्यो जिरो भइसक्यो।
ए के रहेछ त?
के हो भन्नु त?
उहाँले हुन्छ गर्ने भनेर जे पनि कामलाई पछि पछि सार्दै गइसिन्छ नि।
ए हुन्न भन्दिनँ, हुन्छ उसको फरमाइस।
हुन्न चाहिँ के भन्छिन्न, हुन्छ भन्छिन्छ, तर त्यो गर्छिन्न क्या त्यो।
Yes man. मधुजीको फेभरेट ठाउँ?
जहाँ म छु त्यहीँ।
बाफ्रे, is that ट्रु?
त्यो पनि हजुर, तर एकदम काम पिसफुल रोमान्टिक मुडमा भएको टाइममा।
अब यस दिनै परेन, के गर्ने, दुईजनाको कुरा मिलिसक्यो, म त को हो को यहाँ त।
तपाईँ यहाँ के गर्दै हुनुहुन्छ मालविकाजी?
I know what am I doing आफ्नै सेटमा हात, मलाई पनि थाहा छैन। मधुजीको बर्थडे कहिले हो?
त्यो थाहा हुँदैन हजुरलाई।
नोभेम्बरमा हो।
Date?
Is it November 7?
होइन,
यहाँले एकअर्कालाई चिनेको त I think 10 years धेरै भयो होला होइन? बर्थडे डेट त याद हुनुपर्ने, थाहा छैन?
उहाँलाई थाहा छैन त्यो,
ओहो ल, थाहा नै छैन, ल सिधै जिरो दिइसकेँ मैले।
थाहा हुँदैन उहाँलाई।
एउटा क्वेसन बाँकी छ है त। मधुजी कोबाट धेरै इन्सपायर्ड हुनुहुन्छ? Inspired, motivated?
मैबाट होला।
हो, हो।
He makes everything about himself.
हो, तर हो
Are you sure?
हो,
हो हो, तर उहाँबाट धेरै कुराहरू सिक्न सकिन्छ कि
100%? Okay.
मैले खास यो अँध्यारोमा तिर हानिदिएको थिएँ, लाग्यो
होइन? हो,
साँच्चीकै मिल्यो, मै छक्क परेँ एकछिन त।
लाग्यो लाग्यो।
मेरो आमा यस्तो कोही भन्नुहुन्छ होला भनेर सोचेको थिएँ होइन।
होइन, अब आमाहरू त हुँदै हुनुहुन्छ, तर उहाँबाट जति धेरै अरू कुराहरू सिक्न पाइन्छ नि त्यति।
ओके,
अब
बट एनिवेज, सातवटामा यहाँले त पाँचवटा सही भन्नुभयो। That means Madhuji is once again the winners.
मैले दुइटै मैले नै जितेँ।
Every डेको अर्को प्याकेट पनि छ हामीसँग है।
माने
देख्छ त।
यो जहाँ गए पनि खासमा घरैमा पुग्ने कुरा हो होइन।
हजुर, हस्, thank you, thank you.
This is again for you, congratulations. One of those very few people जो चाहिँ दुवैजनाले, एकैजनाले दुईवटा गेम जितेको।
यो प्रोग्राम सकिनुभन्दा अगाडि मलाई पनि प्याक गरेर उहाँलाई नै दिइदिनुहोस् है।
उहाँले त तपाईँलाई प्याक गरिसक्नुभयो, तपाईँलाई थाहा मात्रै छैन। जानुभन्दा अगाडि I know this is a very cliched thing to do. तपाईँलाई क्लिसेड कुराहरू मन पर्दैन भनेर त यो पहिले नै हामीले अनुमान गरिसकेका थियौँ। इनफ्याक्ट तपाईँको interviews, the kind of personality that you have होइन, it's very understood the kind of person that you are. Normal चिजहरू गर्नु मन लाग्दैन, but because this is Jeevan Saathi, the show of love, अब यहाँले रियल लाइफमा त धेरै फिमेलहरूसँग, एक्ट्रेसेसहरूसँग रोमान्टिक मोमेन्ट्सहरू सेयर गरिसक्नु भएको छ होइन।
My God,
so आज जीवन साथीमा जानुभन्दा अगाडि केही रोमान्टिक शब्दहरू मधुजीको लागि, त्यो पनि एकदमै हात समातेर आँखामा आँखा एकदमै होइन प्लिज, अब कहाँ हुन्छ, हुँदैन please, no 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 no, एकदमै हात समातेर आँखामा आँखा मिलाएर।
ए शब्द त्यो त नै उहाँले तपाईँको हात समाउनुहुन्छ। नै म आँखामा आँखा हेर्नु सक्दिनँ क्यामेराको अगाडि।
तपाईँ यता तलतिर हेर्नु नि त।
यस्तो त मैले पेसामा आजीवन गर्दै आइरहेको छु यार,
त्यही त,
एक्ज्याक्टली एक्ज्याक्टली,
के गर्ने हो वास्तविक जीवनमा?
पेसामा नगरेको चिज गरेछु टाढे बसेर भनिस्यो न।
प्लिज हाम्रो एकदम रिक्वेस्ट, यो मलाई जहाँसम्म लाग्छ हाम्रो अडियन्सले पनि एकदमै हेर्न चाहनु भएको कुरा हो होइन। Just few words of love, त्यति हो। तर आँखामा अब उता उता फर्केर त हेरिँदै भनिँदैन, कस्तो कस्तो, how does it sound भन्नु न।
ल आँखामा आँखा त हेरिदिन्छु म, तर के भन्नु यार,
होइन, नो नो, हात समात्दा के हुन्छ, you guys are married, के साह्रो लजाएको होइन।
के म चाहिँ भन्दिनँ है, के भने ए मलाई त किनभने भन्न आउँदैन।
तपाईँ नभन्ने, उहाँले भन्नुहुन्छ। He's gonna say it, he's gonna say it, उहाँले नै भन्नुहुन्छ।
भन्छ भन्छ, अस्ति भर्खर भ्यालेन्टाइन डे गएको छ, अझै केही पनि गरिसकेको छैन।
ला
तिमीलाई थाहा छ म भ्यालेन्टाइन डे मनाउँदिनँ भनेर थाहा छ।
उहाँ मुडमा आउँदैछ।
हात हात सर सर हात यसो गर्नु त, त्यहाँ
मलाई त
मलाई होइन लाज लाग्छ कि।
त्यहाँ राख्नु न, त्यहाँ हात राख्नु न, राख्नु न।
हात त राख, हात राखेर के भयो अब त्यो खालि के भन्ने यार, अर्को हात ल।
अर्को हात यता हेर्नु है, फेरि उहाँलाई हेर्नु है, मलाई होइन हौ, दुईजनाले एकअर्कालाई हेर्नु।
कता हेर्नु तपाईँलाई? ए
अस्तिको गीत गाइदिउँ म, स्वर भए पनि नभए पनि, यो अहिले 4-5 दिन मेरो फेभरेट गीत के,
कुन गीत?
Yes please, we would love to hear it.
मिल्छ कि मिल्दैन?
त्यो हुन्छ, एकदम रोमान्टिक छ त्यो
हुन्छ हुन्छ,
यो त अलिकति नाच्नुपर्छ म।
गीत,
के गीत हो त्यस्तो?
एकदम रोमान्टिक गीत छ गाइस,
तिम्रो माया लाग्छ है साइली, सम्झन्छु छिनछिन, तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन।
एकदम रोमान्टिक है। ओहो ल
आज त मैले भातै र खाएँ तिउन गावाको,
मालविकाजी,
I'm like shocked.
तिमीले माया के लाउँथ्यौ साइली म जस्तो जावाको।
म जेठी हो साइली होइन, बुझेन।
सेतो र चोली रातो र चोली उनैले सिएको, यो गीत मैले गाएको होइन सम्झाइदिएको।
ल भयो भयो भयो,
यो गीत चाहिँ एकदमै भाइरल ट्रेन्डिङ हुनेवाला छ, अब राजेशजीले गाइदिनु भयो होइन।
हो उहाँको फेभरेट हो।
But what I wanted was genuine words of love, के not just like any saying.
यो अहिले मलाई त्यो एक्टिङ जस्तो लाग्छ त्यो गऱ्यो भने,
Really? लाग्दैन त्यस्तो, नर्मल लाग्दैन।
लाग्छ लाग्छ।
धेरै धेरै तपाईँले धेरै मुभिजहरू, I think you've done कति मोर देन 300 मुभिज.
मैले त्यसरी तिमीलाई एकदम यसो गरेर I love you माया गर्छु कहाँ भनेको छु र?
आँखा
भनेको छु?
भनिसकेको छैन।
भनेको छैन, मैले भर्खरै सुनेको,
उहाँको I love you word त भर्खर सुन्दैछु उहाँको मुखबाट, मैले भनिसकेको छैन।
Wow.
भनेकै छैन मैले।
तर अरू वेजहरू हुन्छ नि
Yeah.
होइन,
गीत चाहिँ नि गाइदिएँ मैले, जे पर्ला पर्ला
तर जेठी राख्नु पर्थ्यो, म साइनी होइन होइन।
I can see कि तपाईँहरूको इन्टरभ्यूबाट एकदमै made for each other couple नै डेफिनेटली हुनुहुन्छ होइन, एकअर्काको परिपूरक हुनुहुन्छ कि जुन कुरामा आफू केही कुरामा अलिक पछाडि छ भने त्यो आफ्नो पार्टनरले त तानेर अगाडि लिएर जाने हो नि त।
है। हामी कम्प्लिमेन्ट्री छौँ, उस्तै उस्तै चाहिँ छैनौँ हामी, तर कम्प्लिमेन्ट्री चाहिँ छौँ।
Yeah, definitely you complement each other, but most credit चाहिँ I think goes on this side of the chair जस्तो लाग्यो मलाई।
Thank you मालविकाजी, थाहा पाइस्यो।
किनभने राजेश हमाल सरले विवाह गर्ने, म रिलेसनसिपमा छु भनेर अफिसियली अनाउन्स गर्नु नै it was such a big deal होइन। उहाँले एकदम स्पेसल पार्टनर त डेफिनेटली पाएको हुनुपर्छ जस्तो मलाई लागेको थियो कि उहाँले त्यो एउटा लाइफ चेन्जिङ एउटा डिसिजन उहाँले लिनुभयो, किनभने you never wanted to get married होइन।
तर म त्यही त, म त त्यस्तो व्यक्ति छ कि पार्टनरै खोजिरहनै थिइनँ, म खोजिरहनै थिइनँ।
जीवन साथी, साथी एज अ फ्रेन्ड
जीवन साथी नै खोजे, जीवन साथी चाहिँ नि मेरो लागि खोजिएको होइन, बनाइदिएको, बनिदिएको।
यही हो रोमान्टिक, बुझ्नु भएन?
बुझिरहेको छु। Okay, thank you so much हाम्रो सोमा आइदिनु भएकोमा।
Welcome.
Thank you so much and we wish you all the best.
Thank you, thank you
Thank you, thank you
हस्,
Malvikaji.
so much.
जानुभन्दा अगाडि हामी चाहिँ एउटा फोटो